सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। अहिले भर्खरै हामीले भजन सुन्यौँ, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौँ चिजवस्तुमा अब खोज्ने छैन। साँच्चै नै आज सर्वशक्तिमान परमपिता परमेश्वर वनमा नहुनुहुँदो रहेछ, ईश्वर त मनमा हुनुहुँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जति पनि यो पवित्र मन्दिरभित्र मैले बिउ छुट्याउन सकिनँ, मैले परमेश्वरको राज्यमा रोप्न सकिनँ भनेर मन कसैले पनि नदुखाउनु होला। तपाईँले परमेश्वरको राज्यको लागि यो समय दिनुभएको छ, यो पनि तपाईँको लागि ईश्वरको लागि बहुमूल्य बिउ अनि आदर सम्मान हुनेछ। त्यसैले तपाईँले परमेश्वरको लागि यो जुन समय दिनुभएको छ, परमेश्वरले त्यसरी नै तपाईँहरूलाई प्रत्येकमा आशिष खन्याउनु भएको छ। आशिषित सन्तानहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज मैले धेरै शाखाबाट, धेरै जिल्लाबाट, धेरै नगरपालिकाबाट, धेरै गाउँपालिकाबाट र विभिन्न जिल्लाहरूबाट मैले यहाँ उपस्थिति देखेको छु। सधैँ आजकल त मलाई यस्तो लाग्छ, सधैँ नै लिडर सत्सङ्ग हो, सधैँ नै लिडर सत्सङ्ग हो त्यस्तो लाग्छ। धेरै जिल्लाबाट उपस्थित हुनुभएको छ, धेरै जिल्लाबाट उपस्थित हुनुहुने अनि केन्द्रीय लिडर अनि शाखा प्रमुख, उपप्रमुख, जति पनि शाखा प्रमुख, उपप्रमुख अनि केन्द्रीय लिडर सम्पूर्णप्रति म प्रकाशदीप तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने र सत्मार्गमा हिँडेँ। ईश्वर हिजोको दिनमा मैले पनि बाहिर वनमा खोजेको, मनमा मैले पनि खोज्न जान्थिनँ। मेरो हजुरबाले, मेरो बुवाले अनि मेरा गाउँका माननीय ज्यूहरूले, माननीय व्यक्तित्वहरूले कहिले मलाई चिलाउनेको बुटोमा ईश्वर देखाउन लानुहुन्थ्यो, कसैले मलाई भिरको जुन दिन रोमी 10 को अङ्गीकार गरेँ त्यो दिनबाट परमेश्वरको पवित्र वचन बोकेर, ईश्वर बोकेर हिँडेँ ईश्वरसँग। आज परमेश्वरले मलाई अन्डा ल्याऊ, मलाई नरिवल ल्याऊ, मलाई भाले ल्याऊ, मलाई बोका ल्याऊ भन्नु भएन, मलाई तिम्रो पवित्र मन ल्याऊ भन्नुभयो। यसैमा मलाई गर्व लाग्छ कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर कसैको ब्लडमा, कसैको खुनमा, कसैको रगतमा होइन रहेछ। परमेश्वर त हाम्रो आत्माभित्र पवित्र, जति हामी पवित्र हुन सक्यौँ त्यति हाम्रो परमेश्वर त खुसी हुनुहुँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, तिम्रो जीवनमा जस्तो सुकै आपद विपद आइपर्दा पनि तिमीले धैर्यलाई धारण गर है। जब तिम्रो जीवनमा समस्याहरू आउँछन् नि, त्यो समस्या आएका होइनन् मेरा सन्तान। जब एउटा लार्भा पुतलीबाट निक्लिनलाई, एउटा लार्भा होइन पुतली बन्नको लागि धेरै ठुलो सङ्घर्षपछि पुतली बनेको हुन्छ। यदि तिमीले त्यो लार्भालाई निकालिदियौ भने त्यो पुतली पुतली रहँदैन, त्यो पुतली बन्दैन, त्यो त्यत्तिकै नाश भएर जान्छ। तिमीलाई आएको समस्या समस्या होइन मेरा सन्तान। मेरो राज्यमा अझ स्ट्रङ र मजबुत बन्नको निमित्त, ईश्वर छ भन्नको निमित्त आएको समस्या हो। त्यसलाई पैतालाले टेक, मेरो महिमालाई देख, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज शाश्वत सत्य हुनुहुन्छ। न मैले ठुट्टाबाट प्राप्त गरेको ईश्वर, न मैले बुट्टाबाट प्राप्त गरेको ईश्वर, मैले त पवित्र आत्माबाट प्राप्त गरेको मेरो ईश्वर सर्वशक्तिमान परमपिता परमेश्वर। आज परमेश्वरले भन्नुभएको छ कि मेरा सन्तान, म जातमा छैन, म धर्ममा छैन, म मस्जिदमा छैन, म मन्दिरमा छैन, म चर्चमा छैन, म गुम्बामा छैन, म सच्चाइमा छैन, म भिरमा छैन, म पहाडमा छैन, म पर्वतमा छैन, म त तिम्रो हृदयभित्र छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। हिजोको दिनमा तिमीले देखेका थियौ होला मेरा सन्तान, फिल्मतिर पनि हामीले देखेका थियौँ, गोलीले त बाहिर शरीर छेद विच्छेद बनाएको हुन्थ्यो, तर तिम्रो बोलीले आत्मालाई छेद विच्छेद बनाएको थियो। गोलीले मान्छे एक पटक मरेको हुन्छ मेरा सन्तान, तर बोलीले प्रत्येक पटक पटक छेद विच्छेद भएको हुन्छ। यो सबैलाई थाहा भएको कुरा, किनकि हिजोको दिनमा हामीले बोलीले नै गोली छेद विच्छेद बनाएको हुन्थ्यौँ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, म तिम्रो हरेक पाइलामा म हुनेछु, तिमीले बोलेको ठाउँमा म हुनेछु, तिमीले जम्मा भएको ठाउँमा म हुनेछु। एकबाट दुईजना भएर मलाई सम्झ्यौ भने म त्यो ठाउँमा उपस्थित हुनेछु। र त्यो बोलीलाई तिमीले गोलीको रूपमा प्रयोग नगर है मेरा सन्तान। संसारको गोलीले, संसारको बन्दुकको गोलीले छेद विच्छेद, बाहिरी शरीरलाई छेद विच्छेद बनाउँछ, तर बोलीले त आत्मालाई छेद विच्छेद बनाएको थियो। हामी पीडित थियौँ, हामी पीडामा थियौँ, हामी दर्दमा थियौँ, हामी रुवाईमा थियौँ। जब परमेश्वरले भन्नुभयो कि मेरा सन्तानहरू आज म सबैलाई एकै ठाउँमा चुनेको छु र बोलाएको छु, जो मेरा थिए उहाँहरू आएका छन्, जो मेरा थिएनन् आएका पनि गएका छन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले यहाँ आउनुभयो जानुभयो भनेर चिन्ता नगर्नुहोस्, कसैले पनि, कसैलाई पनि करकापले पनि नल्याउनुहोस्, कसैलाई बल जबस्ती पनि नल्याउनुहोस्, कसैलाई करकाप गरेर नल्याउनुहोस्, कसैलाई कुनै प्रबलन देखाएर नल्याउनुहोस्, कसैलाई यो दिन्छु भनेर नल्याउनुहोस्, कसैलाई फकाइ फुलाइ गरेर पनि नल्याउनुहोस्। बस यति भन्नुहोस्, ईश्वर हुनुहुन्छ, तपाईँको समस्या ईश्वरमा सम्भव छ। यदि तपाईँले मन दिनुहुन्छ भने परमेश्वरले काम गर्नुहुन्छ, बाँकी जिम्मा तपाईँमा छ, बाँकी जिम्मा तपाईँमा छ। म गएँ, मैले पाएँ, तर कसैलाई फकाएर, कसैलाई ललाएर, कसैलाई फकाएर, कसैलाई प्रबलन देखाएर प्लिज यो चाहिँ नगर्नु कसैले, किनकि त्यसरी काम प्रकट हुँदैन परमेश्वरको राज्यमा। त्यसैले परमेश्वरले भन्नुभयो, सुनाउने काम तिम्रो हुनेछ, चुन्ने काम मेरो हुनेछ। हाम्रो सर्वशक्तिमान परमपिता। र मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई पछ्याउनेछन्, मेराले मलाई छोड्ने छैनन्। बस यतिमा हामीले यो भित्र रह्यौँ भने पनि परमेश्वरको राज्यमा धेरै कुरा बुझ्छौँ। जस्तै मकै छाँट्ने बेला आउँछ, याद छ मकै कस कसले छाँट्नु भएको छ? मैले त छाँटेको छु, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। लिडरहरूले छाँट्नु भएको छैन? ए छाँट्नु भएको छ, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। धेरैले मकै छाँट्नु भएको रहेछ। जब मकै छाँट्ने बेलामा एउटा कुरा याद गर्नुहोला, जमिन एउटै हुन्छ, माटो एउटै हुन्छ, बिउ एउटै हुन्छ, पात एउटै हुन्छ, फलेको त्यो डाली एउटै हुन्छ, सब कुछ एउटै हुन्छ। तर त्यही मध्ये पनि एउटाले घोगा दिएर मक्ख परेर बसेको हुन्छ, एउटाले घोगै नदिकन लिखरिङ्ग भएर बसेको हुन्छ। याद छ? याद छ? कतिलाई याद छ? अब भन्नुहोस्, सबैलाई थाहा छ, हामी त किसान होइन, कृषि प्रधान देशको हामी किसान कृषक हौँ होइन। तपाईँले त्यो घोगा दिने मकैलाई चाहिँ सुरक्षित राख्नुहुन्छ कि घोगै नदिने ठिङ्रिङ्गलाई चाहिँ सुरक्षित राख्नुहुन्छ? बास बास बास। जुन मकैले, मकै त सबै हो नि त, पात पनि उही हो, त्यो ढोँड भन्छ कि अब त्यसलाई डाली भन्छ कि के भन्छ, त्यो पनि एउटै हो। हरियो ऊ पनि हरियो हुन्छ, ऊ पनि हरियो हुन्छ, देख्नलाई एउटै हो। फरक पाउनुहुन्छ त? पाउनुहुन्न, एउटै हो। तर तपाईँ मकै छाँट्न जाँदा के गर्नुहुन्छ? यसो हेर्नुहुन्छ, जरातिर हेर्नुहुन्छ, ए यसले त घोगै दिएन भन्छ, लर आँसी लगाइहाल्नुहुन्छ, छ्याक्क काट्नुहुन्छ, आँसी लाएर काट्नुहुन्छ, त्यसलाई ल्याउनुहुन्छ। घोगा दिनेलाई त पासात लुछेर कमिला समिला नआओस् भनेर त्यहाँ मलजल गरेर सुरक्षित राखिएको हुनुहुन्छ। हो कि होइन? ल भन्नुहोस् त। हो हो भने ताली बजाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। फरक थियो त? माटो फरक थियो? थिएन। बिउ फरक थियो? थिएन। डाली फरक थियो? थिएन। पात फरक थियो? थिएन। केही पनि फरक थिएन। जमिन फरक थियो? थिएन। तर एउटाले मकैको घोगा फलायो, अर्कोले मकैको घोगा फलाएन। जुनले फलाएन त्यसलाई काटियो, जुनले फलायो त्यसलाई सुरक्षित राखियो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो भन्न खोजेको कुरा बुझ्नुहोस् है, मैले हामी यो मध्ये पनि घोगा लाग्ने मकै हो कि घोगै नलाग्ने मकै हो, आफैले आफैलाई विचार गरौँ। ईश्वरलाई धन्यवाद, मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि हामी परमेश्वरले भोलि छाँड्दै गर्दाखेरि, एउटा कृषकले छाँड्दै गर्दाखेरि जुन मकैमा घोगा लाग्दैन त्यसैलाई काटेर ल्याएर भैँसीलाई राखिन्छ, जुन मकैमा घोगा लागेको छ त्यसलाई सुरक्षित गरेर राखिन्छ। हो, आज हामी यहाँ जति पनि उपस्थित भएका छौँ, हामीमा प्रत्येकमा घोगा हुनुपर्छ, घोगा लागेको हुनुपर्छ, ताकि हामी सुरक्षित रहन सक्नुपर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छु, मैले प्रत्येकलाई आशिष दिएको छु। मेरा सन्तान, तँलाई दिएँ भने तँलाई पनि दिएको छु, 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 तिमीलाई दिएँ भने तिमीलाई पनि दिएको छु, तपाईँलाई दिनुभयो भने तपाईँलाई पनि दिनुभएको छ। परमेश्वर भन्नुभएको छ, मैले सबैलाई बराबर दिएको छु। घोगा लागेको छैन त केवल तिम्रो कारणले नलागेको होला, त्यसलाई एकचोटि चेक गर्ने गर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। फेरि भन्नुहोला, यो कुरा चलिरहेको थियो, एकचोटि भन्नुभयो, सर त्यो त भैँसीको लागि होला नि त, यतापट्टि घोगा लागेको चाहिँ हाम्रो लागि होला होइन, त्यो घोगै नलागेको चाहिँ भैँसीको लागि होला नि त भन्नुभएको थियो एकजना सरले मलाई। सर हजुर, घोगा लाग्नेभन्दा पहिल्यै परमेश्वरले फल लाग्नभन्दा पहिले नलको व्यवस्था ईश्वरले गरिसकेको हुन्छ, याद गर्नुहोला। कोदो, धान, मकै जे पनि हुन्छ नि, जे पनि हुन्छ नि, फल हामीलाई हो भने नल उहाँको लागि व्यवस्था गर्नुभएको छ परमेश्वरले। सबैको व्यवस्था गर्नुभएको छ, सबैको व्यवस्था गर्नुभएको छ। पहिला नल लाग्छ, त्यसपछि फल लाग्छ होइन। पहिला मकैको बोट आउँछ, त्यसपछि घोगा लाग्छ। पहिला धानको बिउ सप्रिएर आउँछ, त्यसपछि फल लागेको हुन्छ। किनकि हामीले फल खान्छौँ, त्यसको व्यवस्था भैँसी, गाई, गोरु सबैको व्यवस्था कसले त? परमेश्वरले। पहिला परमेश्वरले उहाँहरूको लागि व्यवस्था गर्नुभएको छ। त्यो त चुकेको हो, कहाँनिर चुक्यो त्यो मकैले जानुहोस्, हामी जान्दैनौँ। घोगा नलाग्नुमा कमी कमजोरी कसको हो? माटो त्यही हो, बिउ त्यही हो, भूमि त्यही हो। त्यो मकैको डालीमा घोगा किन लागेन? त्यही मकै जानुहोस्, हामी जान्दैनौँ। तर हामी त घोगा लागेको मकै हौँ, आशिषले ओतप्रोत भएको परमेश्वरका सन्तान हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। हामी सिन्धुलीबाट फर्किँदै थियौँ। अर्जुन बजगाई सरले, सर हजुर, यो चुच्चे खोला भन्ने ठाउँमा खुवा असाध्यै मिठो पाइन्छ, हामी त्यही बाटो भएर खुवा खाएर जाउँ है भनेर भन्नुभयो। ठिक छ, खाउँ जाउँ भनेर हामी आयौँ। हामी आएको थियौँ। आउँदाखेरि सबै आफआफ्नो टेबलमा बस्नुभयो। मैले खुवा पकाएको हेरिरहेँ, अन्तिमसम्म हेरिरहेँ, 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 हेरिरहेँ। अनि मैले सोधेँ, बुवा हजुर यो दुध चाहिँ कति रुपियाँ लिटर हो भने, दुध त 70 रुपियाँ लिटर हो सर भन्नुभयो। अनि यो खुवा चाहिँ कति हो भने, यो त सर हजुर 700 रुपियाँ भन्नुभयो। अब बुझ्नुहोस्, त्यो 700 रुपियाँको खुवा बन्नलाई तातो दाउरा लगाएर होइन, भक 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 उम्लेको छ, कराईमा चाहिँ घोटेको छ, घोटेको छ, पकाएको छ, पकाएको छ, पकाएको छ। म हेरिरहेको छु, हेरिरहेको छु। 70 रुपियाँको दुधबाट निक्लिने 700 रुपियाँको खुवा बन्नलाई पनि त्यसले धेरै सङ्घर्षपछि बल्ल 700 रुपियाँको खुवा बनेको देखेँ मैले। आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हामीमा, तपाईँमा आएको समस्या, तपाईँ 70 रुपियाँको हुनुहुन्थ्यो भने त्यो समस्यापछि तपाईँ 700 रुपियाँको बन्दै हुनुहुन्छ। तपाईँ 700 रुपियाँको बन्दै हुनुहुन्छ। समस्यालाई समस्या नदेख्नुहोस्। अनि मैले पनि त्यो खुवा लिएर आएँ, 700 रुपियाँ किलो हालेर मैले पनि लिएर आएँ, घरमा मेरो फ्यामिलीलाई चखाउनु पर्छ भनेर हिजो मैले पनि खाएँ, वाह कति मिठो भने। 70 रुपियाँ लिटरको दुधको 700 रुपियाँ लिटरमा बिक्री हुँदै थियो भनेपछि त्यो खुवाले पनि त्यो फलामको तातो त्यो आगोमा, फलामको कराईमा होइन, त्यो हरेक कुरा सहिसकेपछि मात्र त्यो 700 भएको। त्यसैले कसैले पनि तपाईँ हामी परमेश्वरको राज्यमा आएका पवित्र सन्तानहरूले तपाईँहरूमा आएको समस्या भनेको त्यो महँगो, त्यो आशिष, त्यो उन्नति आउन, त्यो प्रगति आउनको निमित्त हुनेछ। त्यो तपाईँ समस्यामा, समस्या मेरो त यस्तो समस्या भनेर त्यो समस्यासँग तपाईँ, त्यो समस्याले तपाईँलाई कन्ट्रोल नगरोस्।
त्यो समस्यालाई तपाईँले कन्ट्रोल गर्ने हो। आज धेरै मानिसहरू डिप्रेसनको शिकार हुनुभएको छ। रुगा खोकी लाग्नु हुँदैन, खुर्र मेडिकल गएर किनेर खाएर एकछिन सहन चाहनुहुन्न मान्छे। तपाईँको जीवनमा रुगा खोकी होइन ज्वरो आएको छ भने त्यो तपाईँको साथी हो, त्यो तपाईँहरूको मित्र हो। यदि त्यो बाहिर जान पाएन भने नि कहीँ न कहीँ शरीरबाट घाउ भन्न सुरु गर्छ के। हामी त के गरिहाल्छौँ भने तत्काल चाहिएको छ, रुगा लाग्यो भने लाग्न दिन्नौँ, हामी तुरुन्त मेडिकलमा गएर दबाई खाइहाल्छौँ। त्यो दबाईको साइड इफेक्ट के हुने हो त्यो थाहा छैन, एकछिनलाई त राहत मिल्ला। मलाई रुगा लाग्यो भने म मजाले रुगा लाग्न दिन्छु, बरु तातो होइन झोलहरू खान्छु होइन, कति लाग्छ लाग्न दिइरहन्छु, त्यसपछि त निको हुन्छ। तर हामीलाई के भयो भन्दा हामी थोरै पनि प्रतीक्षा गर्न नसक्ने अवस्थामा भइसकेका छौँ। सानो टाउको थियो भने हामीलाई मेडिकल गइहाल्नुपर्छ, रुगा लाग्यो भने मेडिकल गइहाल्नुपर्छ। रुगा लाग्यो भने अझ मैले त म्याक्सिमम् के देखेको छु भने बजारतिर गएँ भने मलाई रुगा लाग्यो अनि यसो खुकुरी रममा तातो पानी हालेर, एनिवे त्यो जेसुकै होस् होइन, तर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ तिम्रो शरीरमा, तिम्रो फ्यामिलीमा, तिम्रो परिवारमा आएको समस्या समस्या होइन मेरा सन्तान, त्यो आशिषको निमित्त हुनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यदि त्यो कराईमा, फलामको कराईमा त्यो दाउराबाट हालेको आगो सहन सक्थेन भने त्यो खुवा खुवा हुन्थेन, त्यो दुधको दुधै हुन्थ्यो, त्यो 70 नै हुन्थ्यो। लिटरको खुवा बन्यो र त्यो 700को खुवा बनेको थियो। त्यसरी नै हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो के गर्नुभएको छ त? हाम्रो मूल्य बढाउनको निमित्त आज हामी परमेश्वरको राज्यमा आएका छौँ। आज म त एउटा कुरो के ह्यापका साथ भन्न सक्छु भने नि, 15 मिनट कट्यो भने मलाई बेल बजाइदिइहाल्नु है हजुर, 20 मिनटभन्दा उता नजाऊँ, अब बर्खाको समय छ। म त के भन्छु भने नि, हामीले समस्या देख्नुभन्दा पनि हामीले महिमा देख्न जरुरी छ। त्यसैले आज धेरै मानिसहरूमा अनि फेरि हामी गवाई भन्छौँ, गवाई भन्दै गर्दा पनि कयौँ कुराहरू आफ्नो प्राइभेसी कुरा हुन्छन्, आफ्ना प्राइभेट कुरा हुन्छन् होइन। कति कुराहरू अब तपाईँले यहाँ गवाई भनेर जाँदा घरमा खानुभयो भने त बर्बाद भएन, त्यो त के मजा भयो? त त्यहाँ गएर मेरो बदनाम गर्न गए किस, यो त फेरि युट्युबमा जान्छ, त्यो त हामी बचाइदिउँला नहालौँला होइन। तर यहाँ त तपाईँकै आफ्नो मान्छे पनि आउन सक्नुहुन्छ। तर तपाईँहरूले गवाई भन्दा पनि कति कुराहरू गवाईमा सेयर गर्ने, कति कुराहरू गवाईमा सेयर नगर्ने, त्यो कुरा फिल्टर गर्नुहोस्। तपाईँ यहाँ आएपछि बढ्नुपर्छ, लड्नु हुँदैन। हाम्रो उद्देश्य यति मात्रै हो। तपाईँहरू यहाँ आइसकेपछि, यो स्टेजमा बोलिसकेपछि, यो परमेश्वरको राज्यमा आएपछि लडेको देख्न चाहँदैनौँ हामी, हामी बढेको देख्न चाहन्छौँ। हेर्नुहोस् त, यो स्टेजमा आइसकेपछि हिजो चुला र चौकामा मात्र सीमित रहने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बुवा त हुनुहुन्न होइन, बुवा त चुलोमा किन बस्नुहुन्थ्यो, आमाहरू होइन, चुलोमा मात्र बस्ने आमाहरू आज यत्रो मासमा ए समय सिद्धियो के भन्दा नि मजाले बोल्नुहुन्छ, मजाले बोल्नुहुन्छ। यो हो नि त बढेको होइन, हामी यो देख्न चाहन्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले आइन्दा अब आउने दिनहरूमा हामीले गवाईहरू भन्दाखेरि जुन जुन ठाउँबाट हामीले गवाई भन्छौँ, आफ्नो प्राइभेसी कुराहरूलाई पनि फिल्टर गरेर सबै भन्नु पर्दैन। हिजोको दिनमा श्रीमान श्रीमती बिचमा हाम्रो अत्यन्तै झै झगडा थियो, आज अत्यन्तै मेलमिलाप छ, मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ, सिद्धियो त। त्यतिखेर किनकि अनात्मिक थियो, हान्नुभयो, आत्मिक भयो, प्रेम गर्नुभयो होइन। अब फेरि कुटाखानीमा आफू पनि हो कि फेरि यो आँखाले मैले सन्तोष सरको आँखाको कसिङ्गर देख्छु, मेरो मुढा देख्दिनँ फेरि, यस्तो बदमास छ यो आँखा। मैले संसारको कमजोरी देख्छु, म संसारको कमजोरी औँलाउन सक्छु। आजसम्म एकजना भन्नुहोस्, मैले मेरो कमजोरी देख्दिनँ क्या। फेरि खानुमा म पनि कमजोरी हो कि एकचोटि सोच्ने कि त्यसमा पनि हामीले सोचौँ। त्यही भएर यो ठाउँ भनेको के त भन्दाखेरि भोलि पब्लिक हुने ठाउँ हो। यहाँबाट विश्वले निहालिरहेको हुन्छ, तपाईँ हामीलाई विश्वले निहालिरहेको हुन्छ। सहन पर्ने कुरामा सहिदिनुहोस्, सहन नसक्ने हो भने कानुनी कुराहरू छन्, कानुनी बाटो रोज्न सकिन्छ। अहिले त सहरै बस्नुपर्छ भन्ने पनि छैन। अब फेरि सहरै बस्नुपर्छ भन्दै गर्दाखेरि फेरि म त सहन्न भनेर डिभोर्स गर्दै हिँड्ने पनि होइन, फेरि त्यो पनि गर्नु भएन। मैले पहिला पनि भनेको छु, श्रीमान श्रीमती, आमा छोरा, आमा छोरी, सासू बुहारी, एकजना अलिकति नम्र भइदियो भने त्यहाँ अटोमेटिक मेलमिलाप भइहाल्छ, मेलमिलाप भइहाल्छ। हाम्रो कन्सेप्ट र हाम्रो विचार के भयो भने हामीले त के सिक्यौँ भने खुनको बदला खुनै लिन्छु म, यसले मलाई एक हान्यो भने म दुई हानेर छोड्छु, होइन? हामी यहाँबाट हो कि बिग्रिएको, ठिकै छ। परमेश्वरले के भन्नुभएको छ भने एउटा गालामा हान्छ भने अर्को गाला पनि थापिदेऊ, तर फेरि अन्याय पनि नसहनुहोस् है। फेरि यो भन्न खोजेको होइन कि अन्याय सहनुहोस् भन्न खोजेको होइन। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, दयालु हुनु हौ मेरा सन्तान, तर कसैको प्रयोग नभऊ। दयालु हुनुपर्छ, दयालु भऊ, तर कसैको प्रयोग नभऊ। झुक्नुपर्छ, तर भाँचिने गरेर नझुक। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आजबाट हामी सचेत भएका छौँ, हामी सचेत नागरिक हौँ। आजबाट हामीले हरेक गवाईहरू भन्दाखेरि, हामी सबैले गवाईहरू सेयर गर्दाखेरि आफ्नो प्राइभेसी कुरालाई फिल्टर गरेर भन्यौँ भने त्यसले सुन्ने मान्छेलाई पनि राम्रो होइन, फिल्टर गरेर भन्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। र तपाईँहरूलाई त्यस्तो छ भने, जस्तै हाम्रो केन्द्रीय लिडर हुनुहुन्छ होइन, तपाईँहरूलाई हामीसँग मौका मिल्दैन भने हाम्रो केन्द्रीय लिडरसँग बसेर एउटा सल्लाह गर्नुहोस्, म यो यो कुराबाट, म यो झन्झटबाट म उ गरिरहेको छु होइन, यसलाई कसरी समाधान गर्न सकिन्छ। यदि हामी भेट्नुहुन्छ भने मलाई भेट्नुहोस्, यदि मलाई भेट्नुहुन्छ भने म्यामलाई भेट्नुहोस्, यदि म्यामलाई भेट्नुहुन्छ भने शाखा प्रमुख हुनुहुन्छ, शाखा उपप्रमुख हुनुहुन्छ, शाखा लिडर हुनुहुन्छ, उहाँसँग बस्नुहोस्, सल्लाह गर्नुहोस्। जब हामीले सेयरिङ गर्छौँ नि, केयरिङ पनि हुन सुरु गरिहाल्छ। त्यसैले धेरै कुराहरूलाई चाहिँ हामीले फिल्टर गरेर पनि भन्ने बानी गर्नुपर्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज भजन यति मिठो गाउनुभयो हाम्रो म्याम हजुरले, कुरै नगर्नु, धेरै धेरै धन्यवाद म्याम हजुर। हजुरलाई नै बेसरको हाम्रो सुन्दर बजारको उपप्रमुख हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हरेकको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस् पिता, त्यो शिरमाथि पिर कहिल्यै नपरोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज, श्रीमान श्रीमती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। आजसम्म फोन आएको छैन भने कसैले भन्नुभएको छ भने छिटोभन्दा छिटो फोन आउने योग्य परमेश्वरले बनाइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् र ती दुई आँखामा कहिल्यै पनि रोग शोक कष्टको आँसु नआओस् पिता। हामी मागिरहेका छौँ, तपाईँले भन्नुभएको छ माग दिनेछु, हामीले मागिरहेका छौँ, रोग शोक दुःख कष्टको त्यो आँखामा आइया भनेर आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।